ल साथीहरू, सुदूरपश्चिम डोटी जिल्लाको चोतो र आज भात र चोतोको पलेउ बनाउँछु म, एकदम स्पेसल खाना। कटिङ भन्दा यस्तो टेस्ट आउने हो क्या चोताको त।
खै के हो के हो, म अचम्मै छ।
ए तेरिका, ल।
भयो भएन हो, ठुलो मामी हो नि तपाईँ, मान्छे चिन्नु भएको?
अब अगाडि बढ्नु। माथि गर, माथि गर, माथि गर।
आज हामी गेम खेल्न गइरहेछौँ फ्री फायर। बहिनीले चाहिँ बुइया गर्छ, बहिनीले चाहिँ बुइया गर्छ।
Hello guys, good morning, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। तर हट न्युज के छ भन्दाखेरि भर्खरै भूकम्प गयो होइन, को को साथीहरूले थाहा पाउनु, को को साथीहरूले थाहा पाउनु भएन। 6:50 भूकम्प गएको रहेछ। त्यसपछि भूकम्प हल्लाए जस्तो हुँदाखेरि म त किन खाट हल्लिन्छ भन्ने सोचिरहेको थिएँ। सबले भूकम्प भूकम्प भनेको सुन्छु क्या होइन, अनि म नि छोरी समातेर स्वाट कुदिहालेँ क्या यार। तर अनि त्यहाँ सिँढीसम्म पुग्दाखेरि सक्यो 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 भन्ने सबले होइन, सब उल्लो कोठा पल्लो कोठा केटाहरू सब जम्मा भएर यार डर त डरै लाग्ने रहेछ क्या भूकम्प जाँदा। अनि भूकम्प जाँदाखेरि को साथीहरूले के गर्दै हुनुहुन्थ्यो, कपडा लाउनु भएको थियो कि लाग्दैन, कमेन्ट गर्नु होला है। र आजको भ्लग चाहिँ यहीँबाट सुरु गरौँ। आजको भ्लगमा के के हुन्छ, let's go guys.
आछु आछु के हो, आछु आछु।
दिलु, अब भूकम्प जाँदाखेरि तिमी के गर्दै थियौ र?
हजुर, म त टोयलेट गएँ, टोयलेट भर्खर छिरेको थिएँ, अनि भट्ट घुमाउँछ, अनि म त जुर्को उता टोयलेट गएर त घुमाएँ क्या भनेको त, अनि फेरि यसो गर्छु त ए घचक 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 हल्लाइन्छ क्या, फेरि तिमीले चुक्नु भएर निस्किहालेँ म त बाहिर। अनि एक्कासी सबैजना भ्वाम हे हे गरे हानेर। त्यो भूकम्पको मात्रै कुरा होइन के, त्यो चोटो कहिले खाने हो, स्पेसल हुन्छ भनेको त्यही बनाउनु त आज।
ल आज त्यो बनाउँछु। ल साथीहरू, सुदूरपश्चिम डोटी जिल्लाको चोतो अस्ति सी लिड्स आइकन प्रोग्राममा गएको थियो हामी, उहीँबाट लिएर आएको थिएँ। तपाईँकोतिर यसलाई कुन नामले भनिन्छ लभली कमेन्ट गर्नु होला।
हाम्रोतिर त गान्ते मुला भन्छ, गान्ते मुला।
र आज भात र चोतोको पलेउ बनाउँछु म, एकदम स्पेसल खाना। ल गाइस, ल गाइस होइन, पखाल्नु पर्यो राम्रोसँग चामल।
कति हाल्नु पर्यो चामल?
अरू दिनभन्दा एक मुठी बढी हालिदियो कि आज धेरै खाइन्छ जस्तो छ।
खसिन्छ नि घाम तापेको मान्छे, ए खसिन्छ नि। आज बाबाले पकाएको गान्ते मुलाको तरकारी खाने है।
यो मिडियममा आगो लगाइदिउँ यहाँ। ल साथीहरू, अब भात 2 सिटी लगाऊँ। यो पुरैको त बनाउन सकिन्न होइन।
आजको त अचार खानुपर्छ क्या, आधा हजुरको फेभरेटमा खाने, आधा मेरो फेभरेटमा खाने नि त। मलाई अचार मनपर्छ क्या।
ओके ओके, यो चाहिँ
वा पानको पात बनाउनु त खै देखाउनु त, पानको पात के खतरा।
लभ हो, लभ, I love चोतो हो क्या, I love चोतो।
के भन्थिस् नि बेकरी यस्तो भनेर कटिङ गरेको राम्रो हुन्छ कि पिस?
बेकरी। अरे यार, कटिङ भन्दा यस्तो टेस्ट आउने हो क्या चोताको त।
खै के हो के हो, म अचम्मै छ। खाँदै पनि झिकेर अझ पिरो छ
यस्तो पिरो छ,
आत्तेरिका। अलि मसिनो बनाउनु न।
मसिनो होइन क्या, यस्तै हो क्या यो रेसिपी नै यस्तै हो।
चाहिँ भयो, हुन्छ हुन्छ हुन्छ।
ल साथीहरू, अब तेल नि तातिसकेको छ, सबै कुरा रेडी भइसक्यो। खुर्सानीको भुटाइन हालिदिने हो अब,
जिरा मेथी केही पकाउनु पर्दैन,
पछि पड्काउने हो क्या। ल साथीहरू, भात पाकिसकेको छ, भात बन्द गर्छु म अब होइन। चोतो हालौँ अब फ्राई गर्नलाई।
के हो चार गाउँ हालिदिनु बास्ना आयो त।
होइन, यति मिठो बास्ना आइरहेको छ, खाएपछि के होला अब विचार गरौँ त।
त्यो मुला पनि कस्तो बास्ना आयो होला, म त्यसै होलसेल भन्थेँ कि अझ यति मिठो बास्ना आइछ
के बास्ना आइरहेको यहाँ? म अलिकति पानी हालिदिउँ अब होइन, अलिकति मात्रै हो। समथिङ 5 मिनट जति छोपिदिउँ क्या, सफ्ट भएर पाक्छ नि त। यो पिठो हो क्या,
के गर्ने
यो बेसार बनाउने।
बेसार? बेसार पहेँलो हुन्छ, कसरी सेतो र पहेँलो बनाउनुहुन्छ?
यो खास त सिलौटोमा पिस्ने हो नि त जिरा मसलाहरू, यो हामीले अलरेडी पिसेर राखेका छौँ नि त। यहाँ जिरा मसला सबै कुराहरू क्या। यसलाई चाहिँ हल्दो भन्छ होइन, सबैलाई थाहा भइसक्यो।
बेसार त हामी त यसलाई भन्छौँ नि बेसार त।
अलिकति बेसार राखिदिनु ताकि येलो कलर आउँछ नि त मजाले।
यो चाहिँ नुन होइन, स्वाद अनुसार नुन राख्ने हो, कति खाइन्छ त्यति। ल, समग्र भाषामा यसलाई भन्छ बेसार।
ए त्यसो पो हो।
यो मजाले चाहिँ यो हुनु पर्यो कि, घुल्नु पर्यो कि मजासँग। क्या मस्त पाकेको छ यार।
ब्राउन ब्राउन कलर आएछ कलर त है।
कलर आइसक्यो नि अब।
कस्तो राम्रो कलर आएछ कलर चाहिँ।
म सबै हालिसकेँ, साथीहरूले हेरिसक्नु भएको छ। ल, बाक्लो बाक्लो चोताको साग। This is दही।
This is दही। यहाँ दही राख्ने हो? अच्छा हो र। तर सुदूरपश्चिमको अधिकांश यो तरकारीजन्य परिकारमा चाहिँ दही नै राखेको देख्छु कि मैले, होइन?
छाँच या दही हाल्छन्।
ए अँ, दही या त मही। वाउ, दामी भयो त है। ल, यदि यो मिठो भएन भने के हो यो, के भन्छ अरे, चोटोको साग मिठो भएन भने,
साग होइन, चोटोको पलेवा हो।
चोटोको पलेवा मिठो भएन भने म हजुरलाई एउटा पनिसमेन्ट हुन्छ, बुझ्नुभयो?
कस्तो पनिसमेन्ट हो?
खतरा पनिसमेन्ट त फेरि। मान्नुहुन्छ नि?
ल, ल, ल।
मान्नै पर्छ। यदि यो मलाई मिठो लागेन भने पकाएको खाएको सब भाँडा चाहिँ हजुरकै।
ओके यार, यो खाना नि नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा छ नि, पूर्व प्रधानमन्त्री, उसको नि फेभरेट हो क्या, प्रधानमन्त्रीको नि, शेरबहादुर दाईको नि।
म प्रधानमन्त्री, म शेर होइन नि त, म नहुन सक्छ नि त फेरि।
ए शेर, यहाँ तिम्रो के अरे, तिम्रो मुख्यमन्त्री के अरे पृथ्वीबहादुर सुब्बा हो कि पूर्व हो क्या, उहाँ आयो नि, उहाँलाई नि मिठो लाग्छ क्या। यो इज्जतको सवाल छ आज, मिठो भइदियो है, मिठो यार।
भनेर मिठो हुने भए।
के भनेर?
हो त। मजाले पाकिरहेको छ, मिठो होला जस्तो देखिएको छ, हेरौँ कस्तो हुन्छ।
चिरो प्लस सुकेको धनियाँ यहाँ हालिदिउँ।
कालो भयो? आमा।
बनाउने नै कालो हो
कोठैभरि खाएर आउँछ नि अब।
ल गाइज, योलाई चाहिँ सुदूरपश्चिमको भाषामा चाहिँ भुटान हाल्ने भन्छ क्या।
झान्डी भन्छ नि हामीले चाहिँ।
गो। ए तेरिका, ल।
भयो, भएन अलिकति हो।
ल ल भयो, चोता पलेवा खाने बेला छ कीर्तिपुरतिर। ल, पाक्यो अब फाइनल्ली। यहाँ तिमी चिटिङ नि गर्न सक्छ क्या एउटा कुरामा।
चिटिङ?
यहाँ मिठो हुँदा हुँदै पनि मिठो भएन भन्न सक्छ क्या तिमीले।
फेसले बोलिहाल्छ नि, के हो र, म मुख बोलेर हुन्छ र होइन? Face, face, face.
ल, अब चाहिँ पस्किहालौँ होइन।
खाने त सिङ्गल सिङ्गल हो कि फेरि होइन, छोरी दिएनन्।
चोताको स्पेसल पलेवा। ल साथीहरू, यो चाहिँ घिउ। अब यस्तरी खानुपर्छ क्या, बिन्दास पारामा। स्पेसल चोताको पलेवा, घिउ हालेको भात कस्तो हुन्छ हेरिहालौँ है ल। आहा, आहा, सुपर। तिमी औँला चाट्छ।
खै हेरौँ, हेर यत्रो खाने हेरेको। छोरी खुवाउनु पर्यो।
कस्तो भयो रे दिलो तिमीलाई?
होइन, यस्तो घाममा बसेर खाँदा यो चिसो मौसममा चाट्टा त दामी भयो क्या, अमिलो अमिलो खट्टो खट्टो जस्तो क्या, मिठो हुँदो रहेछ। ठाउँ सरी सरी खानुभएछ त।
सुपर लागेछ यार मलाई त।
चराप चुरुप हो, साथीलाई झोल पिएर अझ।
ल, सकाएँ। आधा कुकर भात खाएँ। घाम ताप्न जाउँ भन्छ कि, यसको हेबिट हो, खाना खाएर घाम ताप्न जाने। यसलाई चाहिँ अब म घाम ताप्न लैजान्छु।
ल साथीहरू, मैले पनि खाना खाइसकेँ र भाँडा पनि माझेँ। र यो पहिलोपटक सुदूरपश्चिमको यो चोटो खाँदाखेरि चाहिँ मलाई एकदमै मिठो लाग्यो। यहाँभन्दा अगाडि पनि त्यो तरकारीमा छाजहरू राखेर पकाएको परिकार त खाएको थिएँ, चोटो नै चोटो नै भनेर चाहिँ खाएको थिएन। एकदम मिठो लाग्यो, दामी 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 भयो। अब कोठामा घाम पनि गइसक्यो अब। अनि छोरी र बाबा तल घाम ताप्न जानुभएको छ। अनि छोरीको फेरि तल गएर एकछिन बिरालोको बच्चाहरूसँग खेल्नै पर्छ क्या। छोरीको बिरालो खै? हजुर, के गर्नु आउनुभयो दिदी?
कोदो सुकाएको के?
के रोटी खाने, ढेँडो खाने? ए, मिठो हुन्छ नि जाडोमा त है। यहाँ बिरालो आएन?
कहाँ छ बिरालो?
आएन? बेबी आएन? ठुलो मामी हो नि।
तपाईँ मान्छे चिन्नु भएको?
भूकम्प आएर तर्सेर हो कि?
भाइ हो तिमीको?
उहाँ ढोकाबाट बाहिर निस्किनु भेटेको रे हजुर नि।
म त केटाकेटीलाई जाम जाम बाहिर निस्किनु भन्दा।
जाम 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 भागम भागम बाहिर भागम भनेको मैले। उनीहरूले फेरि मलाई त त्यो उ गरेको भनेको अरे कि सपनामा बोलेको भनेर।
सपना बोलेको।
मम्मी कहाँ भाग्ने मम्मी? पछि फेरि ट्युसन बाहिर निस्किन्छ, सबै बाहिर निस्केको देखेर भूकम्प आयो भनेको रे। पछि भित्र गएपछि अन्त मम्मी भूकम्प आएर रहेछ लु बाहिर भागौँ भन्नुहुने रहेछ नि भन्नु।
ल साथीहरू, शीतलले स्कुटी सिक्न थालेको 6-7 दिन भयो। के रे, के भयो?
क्रिस्टियानो रोनाल्डो सुई।
तिमी हो र क्रिस्टियानो के रे Ronaldo?
Yes, I am Cristiano Ronaldo.
ए ल, अब आज शीतलले स्कुटी सिक्न थालेको 6-7 दिन जति भयो।
आज मैले फुटबल सिक्न थालेको धेरै दिन भयो।
एक ल्याउनु सिधै सिधै आउँछ क्या। ल आयो आयो क्या। ल हल्का पछाडि गर, अब सिधा अगाडि ल्याऊ, धकेल धकेल, तागत लाऊ क्या, तागत।
तागत है तागत।
दम लाऊ, सिधै सिधै सिधा गर ल। हो त्यहाँ सिधा धकेलिदिन्छन्। बिस्तारै है बिस्तारै सिद्धार्थ। ल आऊ आऊ।
मेरो पावर देखिस्।
नगर न, यहाँ लड्छ के, कस्तो भारी छ स्कुटर।
मेरो पावर हो यो।
बिस्तारै है बिस्तारै बिस्तारै बिस्तारै।
गोल पोस्ट आयो, गोल पोस्ट।
गोल पोस्ट आयो, गोल पोस्ट।
ए सिधा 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 ड्रिबल।
अहिले होइन, पछाडि आऊ, पछाडि आऊ।
Perfect perfect perfect.
ल आऊ है आऊ। ल ल खुट्टा माथि गर, खुट्टा माथि गर, खुट्टा माथि गर, बिस्तारै बिस्तारै है, मलाई ठोक्ला। ल आऊ आऊ, सिधा आऊ, छैन गाडी। ल भेरी गुड, पास भइसक्यो तिमी। अब त्यसले स्कुटी चलाउन धेरै छिटो सिकेको भन्छु क्या म। हँ बस्दैन आजै त, अझै 3-4 दिनपछि बस्छु क्या। तिमी सिक्न त सिकिसकेको छ होइन, अलिकति आत्मविश्वास बढाउनुपर्छ क्या तिमीले। आत्मविश्वास बढायो भने तिमी हुन्छ कि, तिमी आत्तिरहेको छ क्या, आत्तिनु भएन क्या। ल जाऊ त, एक्सिलेटर बिस्तारै। ल ल ल, very good very good very good very good, ल भेरी गुड। अलिकति आत्तिरहेको छ शीतल, आत्तिन भने चाहिँ एकदम पर्फेक्ट भइरहेछ होइन। र साथीहरू, शीतलले आज 1 घन्टा जति प्र्याक्टिस गर्यो। ए अच्छा चलाएको थियो कि राम्रो चलाएको थियो।
ह्यान्डल लकै हुँदैन त।
सबभन्दा अफ गर्ने होइन, यो अफ गरिसकेपछि थिच्ने हो क्या तल।
मैले गर्दा हुँदैन त।
सब गाइस, तपाईँको कस्तो छ हालचालहरू? आज हामी गेम खेल्न गइरहेछौँ फ्री फायर। बहिनीले चाहिँ बुइया गर्छ, बहिनीले चाहिँ बुइया गर्छ। गाइस, खतरा।
अनि के होमवर्क सकायो तिमीले सबै?
सकायो नि कस्तो।
सबै?
अँ।
मजा गर। सिद्धार्थ कतिमा रे पढ्ने, म त बिर्सेँ यार। वानमा। चिसो मौसम छ, चिसोबाट बस्नु होला। भूकम्पले बेला बेलामा धक्का दिइरहेछ, भूकम्पबाट पनि सेभ हुनु होला होइन। र दिलुले एकछिनमा खाना पकाउँछिन् र म भिडियो एडिट मस्तले गर्छु र आजको भिडियोलाई यहीँ एन्डिङ गर्छु। को को साथीहरूलाई भिडियो मन पर्यो, भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् र हाम्रो च्यानललाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ या सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर ट्याङ टिङ घन्टी बजाउनु होला। आजको भिडियोलाई यहीँ एन्डिङ गर्दै अर्को भिडियोमा भोलि भेटौँला। Okay bye.